ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2079 साल वैशाख 24 गते शनिबार, 7/5/2022। बाबाको साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, अब बाबा समान देही अभिमानी बना। अब बाबा समान देही अभिमानी बना। बाबाको यही चाहना छ, बाबाको यही चाहना छ, बच्चाहरू म समान बनेर, म समान बनेर मेरो साथमा घरमा जाउन्। बाबाको यही चाहना छ, बच्चाहरू म समान बनेर मेरो साथमा घरमा जाउन्। मीठे बच्चे, अब बाबा समान देही अभिमानी बन। बाबाको यही चाहना छ, बच्चाहरू म समान बनेर मेरो साथमा घरमा जाउन्। प्रश्न, तिमी बच्चाहरूले कुन आश्चर्यको कुरा देखेर, कुन आश्चर्यको कुरा देखेर बाबालाई धन्यवाद दिन्छौ? कुन आश्चर्यको कुरा देखेर बाबालाई धन्यवाद दिन्छौ? कुन चाहिँ आश्चर्यको कुरा देखेर बाबालाई धन्यवाद दिन्छौ? बाबा भन्नुहुन्छ। बाबालाई किन धन्यवाद दिनुहुन्छ? दिनुहुन्छ कि नै? उत्तर, तिमीले आश्चर्यको कुरा देख्छौ, तिमीले आश्चर्यको कुरा देख्छौ, बाबाले कसरी आफ्नो कर्तव्य निभाइरहनु भएको छ, कसरी आफ्नो कर्तव्य निभाइरहनु भएको छ। आफ्ना बच्चाहरूलाई राजयोग सिकाएर, राजयोग सिकाएर लायक बनाइरहनु भएको छ, लायक बनाइरहनु भएको छ। तिमी बच्चाहरूले मनमा नै यस्तो मिठो बाबालाई धन्यवाद दिन्छौ। तिमी बच्चाहरूले मनमा नै यस्तो मिठो बाबालाई धन्यवाद दिन्छौ। बाबा भन्नुहुन्छ, यो धन्यवाद शब्द पनि भक्ति मार्गको हो। यो धन्यवाद शब्द पनि भक्ति मार्गको हो। बच्चाहरूको त अधिकार हुन्छ, बच्चाहरूको त अधिकार हुन्छ। यसमा धन्यवाद दिने पनि के कुरा?
यसमा धन्यवाद दिने पनि के कुरा? ड्रामा अनुसार बाबाले वर्षा दिनु नै छ। ड्रामा अनुसार बाबाले वर्षा दिनु नै छ। बाबा के भन्नुभयो? बच्चाहरूले बाबालाई मनमा नै शुक्रिया भन्छन्, धन्यवाद दिन्छन्, हैन? किनकि बाबाले आएर आफ्नो कर्तव्य गरिरहनु भएको छ, बच्चाहरूलाई राजयोग सिकाइरहनु भएको छ, पतितलाई पावन बनाउने कर्तव्य गरिरहनु भएको छ। त बच्चाहरूले बाबाको कर्तव्यलाई देखेर हैन मनमा नै बाबालाई धन्यवाद दिन्छन्, शुक्रिया भन्छन्। बाबाले भन्नुहुन्छ तिमीले धन्यवाद दिन पर्ने पनि आवश्यकता छैन। ढोकामा बाटो राखेर बस्न पर्छ है, बाटै पुरेपछि त ढोका भएको अर्थै भएन है। बाबाले के भन्नुभयो? बाबालाई धन्यवाद दिन्छौ कि नै?
दिन्छ, दिनुपर्ने
के भन्नुभयो त बाबाले?
तिमीहरूले धन्यवाद दिन पर्दैन, मैले।
धन्यवाद दिन पर्ने पनि आवश्यकता छैन, किनकि यो त बच्चाहरूको अधिकारको कुरा हो। बाबालाई याद गर्ने, बाबाबाट प्राप्त वर्षा लिने बच्चाहरूको के हो? अधिकार हो, हैन? त अधिकारको कुरा छ, त बाबा भन्दै हुनुहुन्छ यसमा धन्यवाद पनि के दिने? ड्रामा अनुसार बाबालाई हैन यस धरतीमा सृष्टिमा आउनु नै छ र बाबाद्वारा वर्षा लिनु नै छ बच्चाहरूले, र बाबाले पनि बच्चाहरूलाई फेरि दिनु नै छ, किनकि बाबाको पासमा जे छ त्यो स्वतः बच्चाहरूको हुन्छ, त्यसमा अधिकार हुन्छ, त्यसमा हक हुन्छ। त्यसमा चाहिँ अब बाबाले हामीलाई के के दिनुहुन्छ त्यसमा धन्यवाद भन्नुपर्ने पनि आवश्यकता छैन भन्नुहुन्छ बाबा, किनकि यो शब्द पनि भक्ति मार्गको हो। ज्ञान मार्गमा त बाबालाई याद गर्ने अनि बाबाबाट प्राप्त अधिकार वर्षा लिने, बाबा समान बन्ने। बाबाले भन्नुभयो नि बाबाको चाहना के छ? म समान बनेर बच्चाहरू मेरो साथमा घरमा जाउन्। कुनै पनि हैन पिताले के चाहन्छ? बच्चाहरू पनि आफू समान बनुन्, हैन? त बाबाको यही चाहना छ कि बच्चाहरू हैन म समान देही अभिमानी बन। आधा कल्पदेखि देह अभिमानमा आउनेको संस्कार बनेको छ, हैन त? आधा कल्पबाट नै त्यो देह अभिमानमा आउनेको संस्कार बनेको छ। त्यसकारणले अब देही अभिमानी बन्न आवश्यक छ, किनकि जबसम्म देही अभिमानी बनिँदैन तबसम्म बाबा समान बन्न पनि सकिँदैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ ज्ञानमा भन्दा पनि गुणमा बाबा समान बन्ने हो। ज्ञान त जसले पनि सुनाइदिन्छ, ज्ञान त सजिलो छ, हैन? तर ज्ञानमा भन्दा पनि केमा? गुणमा बाबा समान बन्ने हो। त्यसकारणले बाबा भन्नुहुन्छ शिव बाबाको सबैभन्दा ठुलो गुण के हो? बाबा कहिल्यै देह अभिमानमा आउनुहुन्न, किनकि बाबाको देह नै छैन। बच्चाहरू देहमा अभिमानमा आउँछन् किनकि बार बार देह धारण गरिरहन पर्छ। त्यसकारणले बच्चाहरूको लागि मेन पुरुषार्थ नै यही हो कि देही अभिमानी बन्नु। त जबसम्म देही अभिमानी बनिँदैन तबसम्म बाबा समान बनेर बाबाको साथमा घरमा जान सकिँदैन। त्यसकारणले बाबाको यो चाहना छ कि सबै बच्चाहरू मेरो पास आउन् म समान बनेर। त बाबाले हामी सबै बच्चाहरूलाई अहिले आफू समान बनाउनको लागि कर्तव्य गरिरहनु भएको छ, पुरुषार्थ गराइरहनु भएको छ। त यसमा कतिपय बच्चाहरूले बाबालाई शुक्रिया भन्छन्, धन्यवाद दिन्छन्। बाबा फेरि भन्नुहुन्छ कि बच्चे धन्यवाद दिनुपर्ने पनि आवश्यकता छैन, किनकि यो तिम्रो अधिकारको कुरा हो। मलाई पनि आउनु नै छ, तिमीले पनि बाबाबाट वर्षा लिनु नै छ। गीत छ, जिसका साथी है भगवान उसे क्या रोके आंधी और तूफान।
ओम शान्ति। यो गीत हो बच्चाहरूको लागि, जसको साथी सर्वशक्तिमान परमपिता परमात्मा हुनुहुन्छ, उनलाई मायाको आँधी वा तुफानले के गर्न सक्छ? जसको साथी स्वयं को हुनुहुन्छ? को हुनुहुन्छ? स्वयं भगवान हुनुहुन्छ, परमपिता परमात्मा हुनुहुन्छ भने उनलाई मायाको आँधी वा तुफानले के गर्न सक्छ? त्यो आँधी होइन, त्यो आँधी होइन, भने स्थूल आँधी होइन, मायाको तुफानले आत्माको ज्योतिलाई निभाइदिन्छ। अहिले त्यो ज्योति बाल्ने साथी मिल्नु भएको छ, त्यसैले मायाले के गर्न सक्छ?
मैले केही गर्न सक्दैन, स्वयं भगवान्
नाम नै राखिएको छ महावीर, माया रावणमाथि विजय प्राप्त गर्ने। कसरी विजय पाउनु छ? माया रावणमाथि विजय कसरी पाउनु छ? त्यो त बच्चाहरू सामुन्ने बसेका छौ, बाप दादा बस्नुभएको छ। बुवा र हजुरबुवालाई पिता र पितामह भनिन्छ, त्यसैले हुनुभयो बाप दादा। बच्चाहरूलाई थाहा छ रुहानी बाबा हाम्रो सामुन्ने बस्नुभएको छ। रुहानी बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबाले के देखेर कुरा गर्नुहुन्छ? हाम्रो यो शरीर कालो गोरो अग्लो है, मोटो होचो, त्यो देख्नुहुन्छ बाबाले? बाबाले के देख्नुहुन्छ? त्यो देखेपछि त फेरि देह अभिमान भइहाल्यो नि, हैन? यो अग्लो छ, यो होचो छ, यो कालो छ, यो गोरो छ, यो दुब्लो छ, यो मोटो छ, यो ठिक्क पक्को छ, हैन भन्ने हेर्ने बित्तिकै के भयो त? देह अभिमान भइहाल्यो। त बाबा त कहिल्यै देह अभिमानी बन्नुहुन्न, हैन? त्यसकारणले बाबाले भन्दै हुनुहुन्छ आत्मा देखेर नै बाबाले हरेक आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्माहरूले नै अङ्गहरूद्वारा सुन्छ, बोल्छ। तिमी बच्चाहरूलाई देह अभिमानी हुने बानी परेको छ। के बानी परेको छ? देह अभिमानमा आउने बानी परेको छ। सारा कल्प देह अभिमानमा रहन्छौ, एउटा शरीर छोडेर अर्को शरीर लियौ। शरीरको नाम हुन्छ। कसैले भन्छ म परमानन्द हुँ, कसैको नाम के, कसैको के। बाबा भन्नुहुन्छ म सदैव देही अभिमानी हुँ। म सदैव के हुँ? देही अभिमानी हुँ। मलाई कहिल्यै देह मिल्दैन, त्यसैले मलाई कहिल्यै देह अभिमान हुन सक्दैन। यो देह त यी दादाको हो, म सदैव देही अभिमानी हुँ। तिमी बच्चाहरूलाई पनि आफू समान बनाउन चाहन्छु, हैन? कोही पिता यदि डाक्टर छ त उसले छोराछोरीलाई नि के बनाउन चाहन्छ, हैन? त्यही डाक्टरै बनाउन चाहन्छ। कोही किसान छ भने छोराछोरीले पनि खेती किसानीको काम सिक्दिए आफूलाई हल्का हुन्थ्यो भन्ने लाग्छ त त्यही सिकाउन खोज्छ। अब व्यापारी छ भने व्यापार सिक्दिए आफूलाई सजिलो हुन्थ्यो भन्ने कुरा लाग्छ। बाबा सदा देही अभिमानी हुनुहुन्छ भने बाबाले पनि हामीबाट के चाहनुहुन्छ? बच्चाहरू देही अभिमानी बनुन्। अहिले बाबा भन्नुहुन्छ, अच्छा, अनि किन बाबाले हामीलाई आफू समान बनाउन चाहनुहुन्छ त? किनकि अब तिमीहरू मेरो पासमा आउनु छ। के भन्नु बाबाले? अब तिमीहरू मेरो पासमा आउनु छ, देह अभिमान छोड्नु छ। समय लाग्छ, धेरै समयदेखि देह अभिमानमा रहने अभ्यास भएको छ। अहिले बाबा भन्नुहुन्छ यस देहलाई पनि के गर, देहलाई पनि छोड। म समान बन। किन? फर्केर घर जानु छ, फर्केर घर जानु छ, त्यही भएर म समान बन हो। बाबा भन्दै हुनुहुन्छ किनकि तिमी मेरो गेस्ट बन्नु छ। केही समय जहाँ बसिन्छ त्यहाँ गेस्ट त भइएन, हैन? किनकि हामीलाई त सतयुगमा आउनु छ त परमधाममा त हामी धेरै समय त बस्न पाइँदैन। बाबाको साथमा त के भन्नुभयो बाबाले? किनकि तिमीलाई मेरो साथमा आउनु छ, मेरो सामान मेरो घरमा आउनु छ, तिमीलाई मेरो पासमा आउनु छ, मेरो घरमा आएर गेस्ट बन्नु छ तिमीलाई। त गेस्ट बन्दाखेरि अलिकति राम्रो चट भएर जानु परेन, हैन? चट्ट त बाबाले कस्तो हैन भरपूर कहीँ गइन्छ, कसैको घरमा पाहुना बनेर गइयो भने त केही त लिएर जाऊँ भन्ने हुन्छ नि, खाली हात जानु हुँदैन, शोभा हुँदैन भन्ने छ। बाबाको पासमा जाने बेला पनि सबै कुराले भरपूर भएर, शक्तिशाली भएर, बाबाले भनेको मानेर, पवित्र बनेर अनि पो बाबाको नजिक गएर बस्न पाइन्छ त, हैन? नत्र फेरि टाढा टाढा हुनुपर्छ। त्यसकारणले किनकि तिमी मेरो गेस्ट बन्नु छ, मेरो पासमा फर्केर आउनु छ, त्यसैले भन्छु पहिले आफूलाई आत्मा निश्चय गर। यो कुरा मैले आत्माहरूसँग नै भन्छु। तिमीले बाबालाई याद गर्यौ भने त्यो दृष्टि खतम भएर जान्छ। मेहनत छ यसमा। मैले आत्माहरूको सेवा गरिरहेको छु। आत्माले सुन्छ अङ्गहरूद्वारा। म आत्माले तिमीलाई बाबाको सन्देश दिइरहेको छु। आत्माले त आफूलाई न मेल न फिमेल भन्छ। मेल फिमेल शरीरसँग हुँदा नाम राखिन्छ, हैन? आत्मालाई त मेल फिमेल भनिँदैन नि, हैन? शरीरमा आएपछि मात्रै हैन के भइयो त मेल फिमेल भइयो। उहाँ त हुनुहुन्छ नै परम आत्मा। बाबा भन्नुहुन्छ, हे आत्माहरू सुनेका छौ कि सुतेका छौ? सुनेका छौ कि सुतेका छौ? बाबाले सोध्दै हुनुहुन्छ, सुनेका छौ? आत्माले भन्छ, हो बाबा सुनेको छु। अन्त सुनेको छु पनि कसले भन्यो? आत्माले भन्यो। अब आत्मा निस्केर गएपछि त्यो सबले थोरै सुन्छ र, हैन? सबले त म सुनेको छु, तिमीहरू किन रोकाऊ, मलाई साह्रै झ्याउ लाग्यो भन्छ। बाबाले भन्दै हुनुहुन्छ, तिमीले आफ्नो बाबालाई चिनेका छौ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। जसरी तिमी आत्मा हौ त्यसै गरी म तिम्रो बाबा हुँ, जसलाई परमपिता परमात्मा भनिन्छ। उहाँको आफ्नो शरीर छैन। ब्रह्मा विष्णु शङ्करको आफ्नो आकार छ। आत्मालाई आत्मा नै भनिन्छ। मेरो नाम त शिव हो, शरीरका त धेरै नाम हुन्छन्। मैले शरीर लिन्न, त्यसैले मेरो कुनै शारीरिक नाम छैन। कसले भन्दै हुनुहुन्छ? शिव बाबा भन्दै हुनुहुन्छ, मैले शरीर लिन्न, त्यसैले मेरो कुनै शारीरिक नाम पनि छैन। बाबाको शरीरको नाम के होला? बाबाको शरीरको नाम के हो? भर्खरै बाबाले भन्नुभएको छ मैले शरीर लिन्न तर मेरो शरीरको नाम छैन। फेरि त्यही पोइन्ट सोधिरहेको छु, बाबाको शरीरको नाम के हो भन्दाखेरि नाम खोज्न थाल्नुभयो हजुरहरूले। त बाबाको शरीरै छैन त नाम छैन नि त। फेरि बाबाले भन्नुहुन्छ मेरो कुनै शारीरिक नामै छैन। बाबाले भन्नुभयो नि म शरीर लिन्न त्यसैले मेरो शारीरिक नाम छैन। अनि बाबाको शरीरको नाम के हो? नाम खोज्न थाल्नुभयो नि फेरि। बाबाको शरीरै छैन भन्न परेन त, परे नि। बाबाको नाम के हो? बाबाको नाम के हो? शिव। शिव शरीरको नाम हो? शिव शरीरको नाम हो? शिव शरीरको नाम होइन। शिव भनेको कर्तव्यको नाम हो, गुणको नाम हो। भन्छ नि मनुष्यको नाम संज्ञावाचक नाम हुन्छ, भगवानको नाम संज्ञावाचक हुँदैन, गुणवाचक हुन्छ, कर्तव्यवाचक हुन्छ। त्यही भएर जस्तो जति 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 कर्तव्यहरू गर्दै गयो त्यो कर्तव्य अनुसारको मनुष्यको नाम हरि होला, कसैको दुःख हर्छ र झन् दुःख दिँदै हिँड्छ है। कसैको नाम चाहिँ नि सुन्दर होला तर हेर्दा कुरूप हुन सक्छ। कसैको नाम चाहिँ नि विभिन्न नामहरू हुन्छ नि मान्छेको। देवी देवताहरूका नाम पनि त राखेका छन् नि, तर देवी देवताको जस्तो गुण छ त अहिले मनुष्यको? त्यो संज्ञावाचक नाम भनेको मात्रै भयो, केवल चिन्हको लागि बोलाउनको लागि राखिएका नामहरू, त्यस अनुसारको गुण त्यस अनुसारको कर्तव्य उसमा छैन।
आचरण छैन। भगवानको नाम संज्ञावाचक होइन, भगवानको नाम हो कर्तव्यवाचक। कर्तव्य अनुसारका नाम, गुण अनुसारको, महिमा अनुसारको नाम हैन, नाम अनुसार हैन। नाम अब कसैले पापकटेश्वर भने, कसैले सोमेश्वर भने, कसैले गोपेश्वर भने, कसैले मुक्तिनाथ भने, अमरनाथ भने हैन, कसैले रामेश्वर भने, यो सबै के हो त? कर्तव्य अनुसारको नाम हो नि, गुण अनुसारको नाम हो नि। बाबा भन्नुहुन्छ यो त भक्तहरूले राखिदिए, तर शिव बाबाको कुनै न शरीर छ न शरीरको कुनै नाम छ। तिमी शालिग्राम हौ, तिमी आत्माहरूलाई भन्छु, हे आत्माहरू सुनेका छौ, बुझेका छौ? सुन्न त सुनेका छौ, फेरि बुझेका छौ कि छैनौ? हैन? बुझ्न पनि त पर्यो, फेरि सुनेर मात्रै त भएन, हैन? त अब यो तिमीलाई प्र्याक्टिस गर्नुपर्छ, देही अभिमानी भएर रहने। आत्माले सुन्छ र बोल्छ। यी अङ्गहरूद्वारा बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्मा बेसमझ भएको छ किनकि बाबालाई बिर्सिएको छ। बाबालाई बिर्सेपछि आत्मा के भए? बेसमझ भए। यस्तो होइन, शिव पनि परमात्मा हुनुहुन्छ, कृष्ण पनि परमात्मा हुनुहुन्छ। उनले त भन्छन् ढुङ्गा माटो सबैमा परमात्मा हुनुहुन्छ। सारा सृष्टिमा उल्टो ज्ञान फैलिएको छ। सुल्टो ज्ञान फैलिएको भए सृष्टि किन जस्तो दुर्गति हुन्थ्यो र? सुल्टो ज्ञान हरेकको बुद्धिमा हुने भए किन हरेकको बुद्धि हैन उल्टो कर्म गर्थ्यो र? किन पाप गर्थ्यो? किन चोरी ठगैती डकैती गर्थ्यो? किन लुटमार चल्थ्यो आज दुनियाँमा? बुद्धि सबैको के छ भन्नुहुन्छ बाबा? उल्टो ज्ञान मिलेको छ, त्यस कारणले बुद्धि पनि के भयो? उल्टो भएको छ, हैन? त उल्टो ज्ञान फैलिएको छ। धेरैले त मान्छन् पनि हामी भगवान बाबाका बच्चाहरू हौँ, तर धेरैजसो सर्वव्यापी भन्नेहरू निस्किन्छन्। यस दलदलबाट सबैलाई निकाल्नु छ। सर्वव्यापीको दलदलबाट सबैलाई के गर्नु छ? निकाल्नु छ। सारा दुनियाँ छ एकातर्फ, बाबा हुनुहुन्छ अर्कोतर्फ। बाबाको महिमाको गायन गरिएको छ, अहो प्रभु तिम्रो लीला, अहो मेरो मत, जसबाट गति अथवा सद्गति मिल्छ। सद्गति दाता त एउटै हुनुहुन्छ। मनुष्यले गति सद्गतिको लागि कति मेहनत गर्छन्। यहाँ एउटै सद्गुरु हुनुहुन्छ जसले मुक्ति जीवन मुक्ति दुवै दिनुहुन्छ। एउटै सद्गुरु हुनुहुन्छ जसले के दिनुहुन्छ? मुक्ति अनि जीवन मुक्ति दिनुहुन्छ। बाबा भन्नुहुन्छ यी साधु आदि सबैको सद्गति गर्नको लागि मलाई आउनु पर्छ। सबैको सद्गति गर्ने म एउटै हुँ। आत्माहरूसँग कुरा गर्छु। बाबाले भन्नुहुन्छ जसरी मैले आत्मा देखेर कुरा गर्छु, तिमीले पनि आत्मा देखेर कुरा गर्नुपर्छ। आत्मा देखेर कुरा गर्छौ भने हैन त्यो कल्याण हुन्छ त्यो आत्माको पनि। अब शरीर नै देखेर कुरा गर्छौ भने त्यो भित्र आत्मासम्म दिलसम्म त्यो तिमीले सुनाएको ज्ञान पुग्दै पुग्दैन भन्नुहुन्छ बाबा, है हैन। जसरी त्यो बाहिरको मोटो रबरसितै तार बाँधिदियो भने करेन्ट आउँछ र? बिजुलीको तार हुन्छ नि, त्यो बाहिरको मोटो रबड हुन्छ नि, बाक्लो दह्रो, त्यहीसितै बाँधिदियो भने कहाँ करेन्ट आउँछ त?
आउँदैन। त्यसलाई
त्यसलाई त काटेर फाल्न पर्यो, अनि भित्री तार जोड्न पर्यो, अनि बल्ल करेन्ट पास हुन्छ। त्यसै तिम्रो यो जन्म जन्मान्तरको यो देह अभिमान, यो देह अभिमानसितै तिमीले ज्ञान सुनाउँछौ, देह अभिमान देह नै देख्छौ भने यो आत्माको ज्ञान उसको बुद्धिमा पस्दै पस्दैन भन्नुहुन्छ बाबा। कि बाहिरी रबड हटाएकै छैनौ तिमीले, हैन? कडा यो देह अभिमानलाई हटाएकै छैनौ। त बाबा भन्नुहुन्छ म आत्माहरूलाई देखेर कुरा गर्छु, तिमीले पनि आत्मा देखेर कुरा गर्नुपर्छ। म तिम्रो बाबा हुँ, अरू कसैले यो भन्न सक्दैन। तिमी सबै आत्माहरू मेरा सन्तान हौ। उनले त भनिदिन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ, त्यसैले यस्तो कहिल्यै भन्न सक्दैनन्। यो त स्वयं बाबाले भन्नुहुन्छ, म आएको छु भक्तहरूलाई भक्तिको फल दिन। गायन पनि छ, भक्तहरूका रक्षक एक भगवान हुनुहुन्छ। सबै भक्त हुन्, अवश्य भगवान अलग चिज हो। भक्त नै यदि भगवान हुने भए त उनले भगवानलाई याद गर्ने आवश्यकता थिएन।
आफ्नो भाषामा परमात्मालाई कसैले के भन्छन्, कसैले के भन्छन्, तर यथार्थ नाम हो नै शिव। कसैले कसको ग्लानि गरे वा निन्दा गरे भने केस गर्छन्। त यो हो ड्रामा, यसमा कसैको कुरा चल्न सक्दैन। बाबाले जान्नुहुन्छ तिमी दुखी भएका छौ, फेरि पनि यो हुन्छ। तिमी दुखी भएका छौ, फेरि पनि यो हुन्छ। गीता शास्त्र आदि फेरि पनि उही निस्किन्छन्, तर केवल गीता आदि पढेर त कसैले बुझ्न सक्दैन। यहाँ त समर्थ चाहिन्छ। शास्त्र सुनाउनेले कसको लागि भन्ने? शास्त्र सुनाउनेले कसको लागि भन्ने? मसँग योग लगाउनाले हे बच्चाहरू तिम्रो विकर्म विनाश हुन्छ यो भन्न सक्दैनन् शास्त्र सुनाउनेले। उनीहरूले त केवल गीताको पुस्तक पढेर सुनाउँछन्। अहिले तिमी अनुभवी छौ, जान्दछौ हामी 84 को चक्रमा कसरी आउँछौँ। ड्रामामा हरेक कुरा आफ्नो समयमा हुन्छ। बाबाले बच्चाहरूसँग आत्माहरूसँग यो कुरा गर्नुहुन्छ। तिमीले पनि यसरी नै सिक। बाबाले कोसित कुरा गर्नुहुन्छ? आत्माहरूसँग कुरा गर्नुहुन्छ। तिमीले पनि यसरी नै सिक। म आत्माहरूसँग कुरा गर्दैछु, म आत्मा यस मुखद्वारा बोल्छु, तिम्रो आत्माले यी कानहरूद्वारा सुन्छ। मैले बाबाको सन्देश दिन्छु, म आत्मा हुँ, यो सम्झाउन कति सहज छ। तिम्रो आत्माले एक शरीर छोडेर अर्को लिन्छ। आत्माले 84 जन्म पुरा गरेको छ। अहिले बाबा भन्नुहुन्छ, यदि परमात्मा सर्वव्यापी भए त जीव परमात्मा भने हुन्छ नि। परमात्मा सर्वव्यापी हुनुहुन्छ भने त जीव परमात्मा भने हुन्छ नि भन्नुहुन्छ बाबा। जीव आत्मा किन भन्छन्? हैन, जीव आत्मा भन्नु मतलब कि सबैको भित्र परमात्मा छैन, आत्मा छ, हैन। तर जीव परमात्मा, महान परमात्मा, पुण्य परमात्मा, पाप परमात्मा भन्छन्? भन्दैनन् नि। पाप आत्मा, पुण्य आत्मा, जीवात्मा भन्छन्। त सबैको भित्र भगवान हुने भए त जीव परमात्मा भने हुन्थ्यो। जीव आत्मा किन भन्छन्? आत्मासँग यो कुरा गरिन्छ। मेरा आत्मा भाइहरूले बुझिरहेका छौ, मैले बाबाको सन्देश सुनाउँदैछु 5000 वर्ष पहिलेवाला। बाबा भन्नुहुन्छ मलाई याद गर, यो दुःखधाम हो, सतयुग हो सुखधाम। बाबा घरिघरि याद दिलाउँदै हुनुहुन्छ, हैन। आत्मासँग कुरा गर, आत्मासँग नै बोल, आत्मा देखेर बात गर। हे आत्माहरू, तिमी सुखधाममा थियौ नि। कहाँ थियौ? सुखधाममा थियौ। तिमीले 84 को चक्कर लगाएका छौ। सतो प्रधानबाट सतो रजो तमोमा अवश्य आउनु छ। अब फेरि हिँड फर्केर। कहाँ हिँड? तल हिँड कि माथि हिँड? अब माथि जानु पर्यो, हैन? बाबा भन्दै हुनुहुन्छ अब फेरि फर्केर हिँड, आफ्नो घर हिँड। श्रीकृष्णपुरीमा, श्रीकृष्णपुरीमा जाने। घर त सबै जान्छन्, तर कहाँ जाने? श्रीकृष्णपुरीमा जाने। गएर के बन्न चाहन्छौ? बाबा सोध्दै हुनुहुन्छ। जान त जाने हो श्रीकृष्णपुरीमा, जाने हो कि होइन? गएर के बन्न चाहन्छौ त नि? महाराजा महारानी बन्छौ या दास दासी?
महाराज महारानी।
के बन्ने विचार छ भन्नुहुन्छ बाबा? महाराजा महारानी बन्ने छौ या दास दासी? आत्माहरूसँग यस्ता प्रकारका कुरा गर्नुपर्छ। कुरा गर्ने तरिका बाबाले बताउँदै हुनुहुन्छ। भगवान लिन आउनुभएको छ, भगवानको साथमा जाने हो, फेरि श्रीकृष्णपुरीमा आउने हो, त्यहाँ त जाने, तर के बन्ने? राजा रानी बन्ने कि दास दासी बन्ने कि प्रजा नोकर चाकर के बन्ने, हैन? त्यस अनुसारको फेरि के हुनु पर्यो? पुरुषार्थ चाहियो, उमङ्ग हुनुपर्छ। सम्झाउने, अर्कालाई सुनाउने पनि उमङ्ग हुनुपर्छ भन्नुहुन्छ बाबा। यस्तो होइन म परमात्मा हुँ। परमात्मा त हुनुहुन्छ नै ज्ञानको सागर, उहाँ कहिले अज्ञानको सागर बन्नुहुन्न। ज्ञान र अज्ञानको सागर हामी बन्छौँ। बाबासँग ज्ञान लिएर मास्टर सागर बन्छौँ। वास्तवमा सागर त एउटै बाबा हुनुहुन्छ, बाँकी सबै नदीहरू हुन्। फरक छ नि।
आत्मा बेसमझ भएपछि मात्र आत्मालाई सम्झाइन्छ। स्वर्गमा कहाँ कसैलाई सम्झाइन्छ र? यहाँ सबै बेसमझ र पतित दुखी छन्। गरिबहरूले नै यो ज्ञान आरामसँग बसेर सुन्छन्। उनको कुनै धन्दाधोरी छैन, कसैले के लुटेर लैजाला चोरेर लैजाला भन्नु छैन, हैन त? उनीहरूले बसेर ढुक्काका साथ सुन्छन् भन्नुहुन्छ बाबा। धनवानहरूलाई त आफ्नो नशा हुन्छ, उनीहरूमा त कुनै मुस्किलले निस्कन्छन्। जनक राजाले सबै दिए नि, यहाँ सबै जनक हौ। जीवन मुक्तिको लागि ज्ञान लिइरहेका छौ, यो पक्का गर्नुपर्छ हामी आत्मा हौँ। बाबा हामी हजुरप्रति कति आभारी छौँ। बाबा हामी हजुरप्रति कति आभारी छौँ। ड्रामा अनुसार हजुरले वर्षा त दिनु नै छ। बाबाले पनि हामीलाई ड्रामा अनुसार वर्षा त दिनु नै छ। हामी हजुरको बच्चा बन्नु नै छ, यसमा धन्यवाद के भनौँ? बच्चाहरूले धन्यवाद दिन्छन्। फेरि कतिपय बच्चाहरूले यो पनि भन्छन् कि बाबा हजुरको बच्चा त मलाई बन्नु नै छ, वर्षा पनि लिनु नै छ, धन्यवाद के भनौँ? हामी हजुरको वारिस त बन्नु नै छ, यसमा धन्यवादको के कुरा? बाबा स्वयं आएर सम्झाएर लायक बनाउनुहुन्छ। भक्ति मार्गमा महिमा गर्दा धन्यवाद शब्द निस्किन्छ। बाबाले त आफ्नो कर्तव्य गर्नु नै छ। आएर फेरि स्वर्गमा जाने बाटो बताउनुहुन्छ। ड्रामा अनुसार बाबाले आएर राजयोग सिकाउनु छ, वर्षा दिनु छ। फेरि जसले जति पुरुषार्थ गर्छ त्यस अनुसार स्वर्गमा जान्छ। जसले जति पुरुषार्थ गर्छ त्यस अनुसार नै ऊ स्वर्गमा जान्छ। बाँकी यसमा धन्यवाद दिने कुनै कुरा छैन। अहिले हामी आश्चर्य मान्छौँ, बाबाले के खेल देखाउनु भएको छ। पहिले त हामीले बुझेका थिएनौँ, पहिले बुझेका थियौँ त थिएनौँ, अब बुझेका छौँ। बाबा हामीले फेरि यो ज्ञान बिर्सिन्छौँ? बच्चाहरूले सोध्छन्, बाबा हामीले फेरि यो ज्ञान बिर्सिन्छौँ? त बाबा के भन्दै हुनुहुन्छ? हो प्यारा बच्चाहरू, मेरो र तिम्रो, मेरो पनि र तिम्रो पनि दुवैको बुद्धिबाट यो ज्ञान प्राय लोप हुनेछ। फेरि समयमा इमर्ज हुनेछ, बाबाबाट पनि लोप हुनेछ। किनकि बाबालाई पनि त जतिखेर नि त ज्ञानको सागर भएर बस्न आवश्यक छैन नि, होइन त? परमधाममा हुँदा किन ज्ञान सागर हुनु पर्यो र बाबालाई? ज्ञान कति बेला चाहिन्छ त्यस अनुसार फेरि बाबामा त्यो ज्ञान पनि के हुन्छ, इमर्ज। जसरी सिजन अनुसार नै बिउ के हुन्छ, उम्रिन्छ, हैन? अब माटोमा राखिदियो नि, माटोमा राखेपछि त्यसको समय आएपछि बल्ल त्यसले उम्रिँदै जान्छ अनि फुल फलहरू दिँदै जान्छ। बिना समयको त उसले दिँदैन नि त। त्यस्तै बाबा पनि बिउ हो त, जति बेला आवश्यक छ ज्ञान दिनेको त्यति बेला बाबाले आएर ज्ञान दिनुहुन्छ, त्यति बेला ज्ञान इमर्ज हुन्छ। बाँकी अरू समय फेरि बाबाले भन्दै हुनुहुन्छ ज्ञान मर्ज हुन्छ, माने ज्ञान प्राय लोप भएर जान्छ। फेरि समयमा इमर्ज हुनेछ जब ज्ञान दिने समय हुन्छ। अब त हामी निर्वाण धाममा जान्छौँ। फेरि भक्ति मार्गमा मैले पाठ खेल्छु। आत्मामा स्वतः त्यो संस्कार आउँछ, म कल्पपछि पनि यसै शरीरमा आउँछु, यो बुद्धिमा रहन्छ। तर फेरि पनि तिमी त देही अभिमानी रहनु छ, नत्र देह अभिमानी बन्छौ। मुख्य कुरा त यो हो, बाबा र वर्षालाई याद गर। कल्प कल्प तिमीले वर्षा पाउँछौ पुरुषार्थ अनुसार। कति सहज गरेर सम्झाउनुहुन्छ। बाँकी यस लक्ष्यमा चल्न गुप्त मेहनत चाहिन्छ। आत्मा पहिला सुरुमा आउँदा पुण्य आत्मा सतो प्रधान हुन्छ, फेरि त्यसलाई पाप आत्मा तमो प्रधान अवश्य बन्नुपर्छ। अब फेरि तिमी तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु छ। बाबाले सन्देश दिनुभएको छ, मलाई याद गर। सारा रचनालाई बाबाबाट वर्षा मिलिरहेको छ। सर्वका सद्गति दाता हुनुहुन्छ नि, सबैमाथि रहम गर्नेवाला हुनुहुन्छ, अर्थात् सबैमाथि दया गर्नेवाला हुनुहुन्छ।
सतयुगमा कुनै दुःख हुँदैन, बाँकी सबै आत्माहरू शान्तिधाममा गएर रहन्छन्। तिमी बच्चाहरूले जानिसकेका छौ, अहिले महाविनाशको समय भएको छ। दुःखको हिसाब किताब चुक्ता गर्नु छ योग बलद्वारा। फेरि ज्ञान र योग बलद्वारा हामीले भविष्य सुखको लागि खातामा पनि जम्मा गर्नु छ। जति जम्मा गरिन्छ त्यति सुख पाउँछौँ र दुःखको खाता चुक्ता हुँदै जान्छ। अहिले हामी कल्पको सङ्गममा आएर दुःखको खाता चुक्ता गर्छौँ अनि अर्कोतिर जम्मा पनि गर्छौँ, हैन? यतातिर हिसाब किताब भोगेर दुःखको खाता चुक्ता हुन्छ भने अर्कोतिर पुरुषार्थ गरेर फेरि जमाको खाता पनि बन्छ। बाबा भन्दै हुनुहुन्छ यो सङ्गम युगमा एकातिर चुक्ता पनि गर्ने, अर्कोतिर जम्मा पनि गर्ने समय हो। त यो व्यापार हो नि। बाबाले ज्ञान रतन दिएर गुणवान बनाइदिनुहुन्छ। फेरि जति जसले धारणा गर्न सक्छन्, एक एक रतन लाखौंको सम्पत्ति हो, जसबाट तिमी भविष्यमा सदा सुखी रहन्छौ। यो हो दुःखधाम, त्यो हो सुखधाम। सन्यासीहरूलाई यो थाहा छैन स्वर्गमा सदा सुख नै सुख हुन्छ। एउटै बाबा हुनुहुन्छ जसले गीताद्वारा भारतवर्षलाई यति उच्च बनाउनुहुन्छ। उनीहरूले कति शास्त्र आदि सुनाउँछन्, तर दुनियाँ त पुरानो बन्नु नै छ। देवताहरू पहिले नयाँ सृष्टिमा राम राज्यमा थिए, अहिले देवताहरू छँदै छैनन्। कहाँ गए देवताहरू? कहाँ गए? कहाँ गए देवताहरू? त्यसो भए 84 जन्म कसले भोग्यो? अरू कसैको पनि 84 जन्मको हिसाब किताब निस्किँदैन, निस्किन सक्दैन। 84 जन्म अवश्य देवता धर्मकाहरूले नै लिन्छन्। मनुष्यले त सम्झिन्छन् लक्ष्मी नारायण आदि भगवान थिए, जहाँ हेरे पनि तिमी नै तिमी। ठिक छ, सर्वव्यापीको ज्ञानद्वारा पनि सुखी भए त? सर्वव्यापीको ज्ञानद्वारा सुखी भए त? यो सर्वव्यापीको ज्ञान त चल्दै आएको छ, फेरि पनि भारत त कंगाल नर्क बनेको छ। भक्तिको फल त दिनु नै छ भगवानलाई। सन्यासीहरू जो स्वयं नै साधना गरिरहन्छन् उनीहरूले के फल दिन्छन्? मनुष्य सद्गति दाता त होइनन्। जो जो यस धर्मको होलान् उनीहरू निस्केर आउँछन्। त्यसो त धेरै सन्यासी धर्ममा पनि कन्भर्ट भएका छन्, उनीहरू पनि आउनेछन्। यो सबै बुझ्नुपर्ने कुरा हुन्। बाबा सम्झाउनुहुन्छ, यो प्र्याक्टिस गर्नुपर्छ, म आत्मा हुँ। आत्माको आधारमा नै शरीर उभिन्छ। शरीर त विनाशी हो, आत्मा अविनाशी हो। पाठ सारा यस सानो आत्मामा छ। कति आश्चर्य छ, वैज्ञानिकहरूले पनि बुझ्न सक्दैनन्, हैन? यो आत्माको बारेमा बाबा भन्नुहुन्छ वैज्ञानिकहरूले पनि बुझ्न सक्दैनन्। यो अजर अमर पार्ट यति सानो आत्मामा छ। आत्मा पनि अविनाशी छ भने पार्ट पनि अविनाशी छ, हैन? यो आत्मा के हो, आत्मामा कति पार्ट भरिएको छ हैन भन्ने कुरा यो वैज्ञानिकहरूले पनि बुझ्न सक्दैनन् भन्नुहुन्छ बाबा। उनीहरूले जे बताएका छन्, जे कुराको वर्णन गरेका छन्, जम्मै यो शरीर र शरीरसँग सम्बन्धित भौतिक पदार्थको बारेमा त गरेका छन् नि, हैन? मेटेरियलको बारेमा नै गरेका छन्, उनीहरूले वर्णन गरेका छन्, खोज गरेका छन्, अनुसन्धान गरेका छन्, एउटा चिजबाट अर्को चिजको उत्पादन गरेर देखाइदिएका छन्। त त्यो सबै देखिने भौतिक वस्तुको त गरेका छन् नि, आध्यात्मिक वस्तु नदेखिने वस्तुको त उनीहरूले गर्न सकेका छैनन्, देखेकै छैनन्, जानेकै छैनन्। त आत्मा के हो भन्ने कुरा बाबा भन्दै हुनुहुन्छ वैज्ञानिकहरूले पनि बुझ्न सक्दैनन्। यो अजर छ, अमर छ, अविनाशी छ। यति सानो आत्मा छ तर यसमा कति धेरै पार्ट भरिएको छ, अविनाशी पार्ट भरिएको छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मातपिता बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते। बाबा गुड मर्निङ, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, कल्पको सङ्गममा योग बलद्वारा दुःखको हिसाब किताब चुक्ता गर्नु छ। कल्पको सङ्गममा योग बलद्वारा यो दुःखको हिसाब किताब के गर्नु छ? चुक्ता गर्नु छ।
नयाँ जम्मा गर्नु छ त जम्मा पनि गर्नु छ, फेरि चुक्ता मात्रै होइन, फेरि के गर्नु छ? जम्मा पनि गर्नु छ। ज्ञान रत्नहरूलाई धारण गरेर गुणवान बन्नु छ। ज्ञान रत्नहरूलाई धारण गरेर गुणवान बन्नु छ। दोस्रो पोइन्ट, म आत्मा हुँ, आत्मा भाइसँग कुरा गर्छु, शरीर विनाशी हो। म आत्मा हुँ, म आत्मा कोसित कुरा गर्छु? आत्मा भाइसँग कुरा गर्छु, यो शरीर विनाशी हो। मैले आफ्नो भाइ, हैन, मैले आफ्नो भाइ यानि आत्मालाई सन्देश सुनाइरहेको छु। यस्तो प्र्याक्टिस गर्नुपर्छ। फलानीलाई फलानुलाई होइन, बाबाले भन्नुहुन्छ कसलाई? आत्मा भाइलाई बाबाको यो सन्देश सुनाइरहेको छु। यस्तो प्र्याक्टिस गर्नुपर्छ। म आत्मा हुँ, आत्मा भाइसँग नै कुरा गर्छु, यो शरीर एउटा विनाशी हो, मैले आफ्नो भाइ यानि आत्मालाई सन्देश सुनाइरहेको छु। यस्तो प्र्याक्टिस गर्नुपर्छ। वरदान, शुभ भावना र श्रेष्ठ भावद्वारा सर्वको प्रिय बनेर विजय मालामा उनिने विजयी आत्मा भव। शुभ भावना र श्रेष्ठ भावद्वारा सर्वको प्रिय बनेर विजय मालामा उनिने विजयी आत्मा भव। शुभ भावना अनि श्रेष्ठ भावद्वारा सर्वको प्रिय बनेर विजयमालामा उनिने विजयी आत्मा भव। विस्तार छ, कसैले कुनै पनि भावबाट बोलुन् वा चलुन्, हैन? कसैले कुनै पनि भावबाट बोलुन् वा चलुन्, तर तिमीले सधैँ हरेक प्रति शुभ भाव श्रेष्ठ भाव धारण गर। हैन, अरूले जुनसुकै भाव राखोस्, हैन, जुनसुकै भावना राखोस्, अब त्यसकोसित त हैन कुरा भएन नि त। बाबाले भन्नुहुन्छ आफूले अरूले जस्तो सुकै भावबाट बोले पनि के गर भन्न बाबाले? तिमीले सदा हरेक प्रति शुभ भाव श्रेष्ठ भाव धारण गर। यसमा विजयी बन्यौ भने मालामा उनिने अधिकारी बन्छौ, किनकि सर्वको प्रिय बन्ने साधन नै हो, सर्वको प्रिय बन्ने साधन नै हो सम्बन्ध सम्पर्कमा हरेक प्रति श्रेष्ठ भाव धारण गर्नु। हैन, सबैको प्रिय बन्ने साधन के रहेछ? सम्बन्ध सम्पर्कमा आउँदा हरेकको प्रति श्रेष्ठ भाव धारण गर्नु। यस्ता श्रेष्ठ भाव भएकाले सदा सबैलाई सुख दिन्छन् र सुख लिन्छन्। हैन, श्रेष्ठ भावभित्र छ भने त्यो दुःख दिने भाव नै छैन त, उसले सधैँ सुख नै दिन्छ। बाबा भन्दै हुनुहुन्छ सबको प्रति सम्पर्कमा पनि सम्बन्धमा पनि श्रेष्ठ भाव धारण गर्नु। यस्ता श्रेष्ठ भाव भएकाले सधैँ सबैलाई सुख दिन्छन् र सुख लिन्छन्। यो पनि सेवा हो, हैन, यो पनि के हो? सेवा हो। शुभ भावना मनसा सेवाको श्रेष्ठ साधन हो। त्यसैले यस्तो सेवा गर्ने विजयमालाका दाना बन्छन्। यस्तो सेवा गर्ने आत्माहरू के बन्छन्? विजयमालाका दाना बन्छन्। स्लोगन, कर्ममा योगको अनुभव गर्नु नै कर्मयोगी बन्नु हो। कर्ममा योगको अनुभव गर्नु नै कर्मयोगी बन्नु हो। अच्छा, आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, मीठे बच्चे अब बाबा समान देही अभिमानी बन। बाबाको यही चाहना छ। के छ चाहना? बच्चाहरू म समान बनेर मेरो साथमा घरमा जाउन्। अच्छा, ओम शान्ति।